अरू त सब ठिक छ नि? मेरो बारेमा बुवा आमाले भन्नुभएको त होला नि सबै कुराहरू?
अँ, सब भन्नुभयो। अमेरिकाको पिआर हो भन्नुभयो।
अहिले उमेर पनि बढी छ भन्नुभयो होला नि त?
अँ, बढी छ अरे हल्का, मेरो बाउभन्दा त्यही 10 वर्षले कान्छो हुन्छ अरे।
यो कन्फर्म हो जस्तो बुझिहालेँ। मन पराए जस्तै लाग्यो होइन?
त्यही हो। अमेरिकाको भनेपछि त कन्फर्म हो।
अनि आजभोलि केटीहरू त फेरि अब बिहा नगर्दै पहिले बोयफ्रेन्ड सयफ्रेन्ड यताउता हुन्छन् नि, त्यस्तो छैन नि?
कहाँ छैन, अमेरिका भनेपछि मैले 5वटा बोयफ्रेन्ड छोडिदिइसकेँ।
के अरे, के अरे, के अरे?
के होइन।
सबै कुराहरू क्लियर गर्नुपर्छ क्या।
हजुर।
अनि त्यसो भए मैले बिहे कन्फर्म बुझौँ त?
अँ, बुझ्नु न, कन्फर्म।
हुन्छ अब मेरो पनि। मेरो बारेमा अरू केही भन्नुपर्ने छ? भन, भनिहाल्नुपर्छ क्या, पहिले नै क्लियर गर्नुपर्छ क्या।
अरू त सब ठिक रहेछ। अनि एक फेर चाहिँ केटाको मुख हेर्न पाए हुन्थ्यो अङ्कल।
अङ्कल के भन्छ यार, अङ्कल भन्छ त।
के भयो अङ्कल?
होइन, केही पनि होइन, केही होइन। अङ्कल भन्छ यार।
अङ्कल।
ए होइन, के होइन, के होइन।
कहाँ हराउनु भयो तपाईँ त?
बुवा मम्मीले मेरो फोटो देखाउनु भएन, फोटो सहित देखाउनु भएन पहिले?
नै, फोटो देखाउनु भएन, अनि पछि एटलिस्ट भनिदियो हुन्थ्यो। अमेरिका गए त अनि के फोटोसोटो हेर्नु पऱ्यो र, नहेरिकन नि बिहा गर्छु म त।
त्यात्तरी यार, अब यही कन्फर्म हुन्छ कि भनेर यही मोटी।
अङ्कल।
होइन, के होइन।
कहाँ हराउनु भयो तपाईँ त?
यही मोटीले पनि पत्ता नि यार, अब फेरि होइन, केही पनि होइन।
के म?
के होइन, मोमो मिठो लाग्छ भने क्या मैले। ए, मलाई पखाला लाग्यो यार।
दाँत छन् र हजुरको? दाँत छन् र? अलि सुस्ता खानु न अङ्कल।
खै अलिकति पानी सकिसक्यो, पानी लिएर आउन जाऊ, जाऊ त, पानी लिएर आऊ त, जाऊ।
ए ल ल ल।
हे भगवान्, अब यहाँ त बिहे कन्फर्म हुन्छ भने यहाँ पनि भएन यार। यी मोटीले पनि पत्याइने अङ्कल भन्छ। ए केटा हो, 30 कटेपछि त बिहे गर्न केटी पाइँदो रहेनछ, गाह्रो हुँदो रहेछ यहाँ। कसैले हजुरबा भन्छन्, कसैले अङ्कल भन्छन्। 15 ठाउँ केटी हेर्न गए, त्यस्तै भयो। योसँग 16 ठाउँ, त्यही पनि यो मोटीले पनि पत्याइने। मेरो बिहे अब हुन्न, मेरो बिहे यो जुनीमा हुन्न क्या यार। बिहे गर्ने सपना चकनाचुर हुने भयो। अब जान्छु यार कोइलाबासतिर नुन बेच्न।
हेलो।